दुई दिनदेखिको वर्षा र हिमपातले कर्णालीको जनजीवन प्रभावित। कान्तिपुर समाचारमा आज उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको दोहोरो नागरिकता मुद्दामा के होला फैसला? संसद सचिवालयले कंग्रेसलाई लेखेको पत्रले पनि टुङ्ग्याएन प्रमुख प्रतिपक्षी दल कुन हो भन्ने विवाद। बिना दर्ता इन्टर्नसिप गराउने कलेज र प्रतिष्ठानलाई मेडिकल कलेजले थाल्यो कारबाही। अन्तर्राष्ट्रियमा अमेरिकी पूर्व उपराष्ट्रपति पेन्सको निवासमा पनि भेटियो गोप्य कागजात। र खेलकुदमा बुन्डेसलिगामा बायर्न म्युनिख कोलोनसँग बराबरीमा रोकियो।
नमस्कार, अब मुख्य समाचार। गृहमन्त्री रवि लामिछानेको दोहोरो नागरिकता मुद्दामा आजदेखि संवैधानिक इजलासमा अन्तिम सुनुवाई। एकै पटक अमेरिकी र नेपाली नागरिकता प्रयोग गरेको पुष्टि भए पद नै खारेज हुन सक्ने। सत्ता बाहिर रहेका वाम दल र माओवादी केन्द्रबीच एकताको अन्तिम तयारी। एकीकृत समाजवादी र जसपामा नेता व्यवस्थापनको समस्या, वैचारिक कार्यदिशा मुख्य चुनौती। कर्णाली प्रदेशका कुनै पनि जिल्लामा छैन बाल सुधार गृह। आपराधिक मुद्दा लागेका बालबालिकालाई कारागारमा सबैसँग वा अन्य प्रदेशमा पठाउनु पर्ने बाध्यता। अमेरिकी राष्ट्रपति बाइडन र पूर्व राष्ट्रपति ट्रम्पपछि पूर्व उपराष्ट्रपति पेन्सको निवासमा पनि फेला पर्यो गोप्य कागजात, अनुसन्धान सुरु। र बैंककमा जारी एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिप उपाधिका लागि नेपालकी सुषमा तामाङले आज उज्बेकिस्तानकी खेलाडीसँग प्रतिस्पर्धा गर्ने इतिहास रच्ने अवसर। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा आजदेखि अन्तिम सुनवाई हुँदैछ। लामिछानेको सांसद पद खारेजीको मागसहित परेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले अन्तिम सुनवाई थाल्न लागेको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेजीको माग दावीसहित सर्वोच्चमा रिट परेको थियो। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपालको कायम रहेको वा नरहेको तथा नेपाल फर्केपछि यहाँको नागरिकता लिने प्रक्रिया पूरा गरे नगरेको विवादमा सर्वोच्चको संवैधानिक इजलासमा पुगेको हो। संवैधानिक इजलासको फैसला पुनरावलोकन नहुने भएकाले दोहोरो नागरिकताको विषयमा यो फैसला महत्त्वपूर्ण नजिर कायम गर्ने कानूनविदको बुझाइ छ। नागरिकता ऐन 2063 को दफा 10 मा कुनै नेपालीले आफू खुसी विदेशी नागरिकता लिई उसको नेपाली नागरिकता कायम नरहने व्यवस्था छ। त्यस्तो व्यक्ति फेरि नेपाल आएर बसोबास गर्दा विदेशी नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा फेरि नेपाली नागरिकता कायम हुने भनिएको छ। तर लामिछानेले अमेरिकी पासपोर्ट त्यागेपछि नेपाली नागरिकता कायम हुने प्रक्रिया पूरा नगरेको पाइएको छ। मुद्दा अदालतमा कायम रहेका बेला लामिछाने पुस 11 गते गृहमन्त्री भएका थिए। सुनवाई टुङ्गिएपछि सर्वोच्चले लामिछानेले नागरिकता लिने प्रक्रिया पूरा नगरेको ठहर गरेमा उनको मन्त्री र सांसद पद खारेज हुन सक्ने देखिन्छ। विदेशी नागरिकता त्यागेपछि स्वतः नेपाली नागरिकता कायम हुने व्याख्या भएमा त्यो नयाँ नजिर हुन सक्छ। चुनावपछि नयाँ सत्ता समीकरण बनिसकेको अवस्थामा सरकारमा रहेका र नरहेका केही वामपन्थी दलहरू एकताको प्रयासमा छन्। राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादी, अघिल्लो चुनावको तुलनामा खुम्चिएको जनता समाजवादी र सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रबीच एकता वार्ता भइरहेको छ। एकताको अन्तिम तयारीमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीमा भने नेता व्यवस्थापनको चुनौती देखिएको छ।
एमालेबाट छुट्टिएर बनेको एकीकृत समाजवादी र अघिल्लो चुनावको तुलनामा अहिले कमजोर बनेको जसपा यतिखेर पार्टी एकीकरणको प्रयासमा छन्। यी दुई दल मिल्दा संसदमा चौथो ठूलो दल बन्ने र राजनीतिक शक्ति सञ्चय तथा अन्य दलसँग शक्ति बाँडफाँडका लागि बल पुग्ने नेताहरूको बुझाइ छ।
अहिले विचार मिल्नेहरूसँग छलफल गर्नको लागि हाम्रो चाहिँ पार्टीले कार्यदल बनाएको छ। हामी अहिले यससँग होइन, नेकपा एकीकृत समाजवादीसँग हामी छलफल गरिरहेका छौँ। अरू पनि दलहरूसँग हामी चाहिँ छलफल गर्ने पक्षमा छौँ।
दुई पार्टीका दस्तावेजहरू आदान प्रदान गर्ने र पार्टी एकताको निम्ति प्रयास गर्ने, पार्टी एकताको निम्ति प्रयास गरिरहँदाखेरि चाहिँ एउटा कार्यगत एकताको निम्ति छिटो निर्णय गर्ने गरी लिडरसिपसँग छलफल गर्ने भन्ने खालको एउटा निष्कर्ष निकाल्यौँ।
2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको माओवादीको आकार त्यसपछि भने साँगुरिएको छ। त्यसैले चुनाव लगत्तै वार्ता टोली बनाएर माओवादीले विभिन्न घटकसँग संवाद गरिरहेको छ। वाम समाजवादी पार्टीहरूबीच विचार, कार्यक्रम, कार्यदिशा मिलाएर एकतामा पुग्ने उसको योजना छ।
छलफल गर्दै जाने क्रममा हामी अहिले जे जस्ता वैचारिक रूपमा, चाहे मार्गनिर्देशक सिद्धान्तको रूपमा होस्, चाहे कार्यक्रमको हिसाबले होस्, चाहे पार्टीका नामहरूको कुराहरू हुन्, लगायतका रणनीति कार्यनीतिका सवालहरू संरचनाहरू हाम्रा उस्तै उस्तै छन्। अन्य अब यो वैचारिक, कार्यक्रमिक लगायतका विषयहरूमा हामी छलफल गर्दै जाँदा एउटा ठाउँमा पुग्न सक्छौँ।
माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी यसअघि नेकपाकै वैचारिक लाइनमा उभिएर एकताका लागि तयार हुन सक्छन्, तर जसपालाई उनीहरूको वैचारिक कार्यदिशा अनुकूल नरहने देखिन्छ। जसपा नेकपा नामसँग नै सहमत हुने सम्भावना कम छ। अहिले एकताको अन्तिम तयारीमा रहेका माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका बीचमा समेत नामको विषय पेचिलो बनेको छ। यी पार्टीबीचको मिलनमा अर्को सकस नेताहरूको व्यवस्थापन पनि हो। नेतृत्वबीच जिम्मेवारी बाँडफाँटमा शक्तिशाली बन्ने दाउ तिनै दलको नेतृत्वमा रहन्छ। त्यसैले पार्टी एकताको मोडेल र आधारहरूको खोजी कार्यदलमा भइरहेको छ। एकीकृत समाजवादी र जसपाबीच तत्काल एकता हुने गरी काम भइरहेको बताइए पनि माओवादी केन्द्रसँगको एकताका लागि भने समय लाग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठको साथमा अवतार राई, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राष्ट्रपतिको कार्यकाललाई लिएर देखिएको अन्यललाई कानून संशोधन गरेर समाधान गरिनुपर्ने बताएको छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा कंग्रेसका नेताहरूले राष्ट्रपतिको निर्वाचनलाई लिएर देखिएको कानूनी अप्ठ्यारो हटाउने ऐन संशोधन गर्नुपर्ने बताएका हुन्। त्यसका लागि सरकारले अग्रसरता लिनुपर्ने उनीहरूको भनाइ छ।
29सम्म नयाँ राष्ट्रपति आइसक्नुपर्छ, अन्यथा ग्याप हुने भयो। र पहिले गर्ने हो भने दुईटा राष्ट्रपति पनि एकसाथ हुन सक्दैनन्। यो समस्या अहिले आएको छ। त्यसकारणले मलाई लाग्दछ यसलाई हामीले समयमा ऐनमा संशोधन गरेर संविधान अनुकूल बनाइदिनुपर्छ। संविधानसित बाजिनु भएन ऐन।
राष्ट्रपतिको पदावधिसम्म रहेर बिचको एक महिना चाहिँ दुई चारको बिचको अहिलेसम्मका अनुभव एक्सचेन्जको आधार पनि बनाउन सकिन्छ। अमेरिकन राष्ट्रपतिको त्यस्तै छ। अब यहाँ चाहिँ कानुनमै विभाजित परिस्थिति देखिया हुनाले त्यसलाई चाहिँ नि कानुनी रूपबाट चाहिँ नि व्यवस्था गर्नुपर्ने आवश्यकता छ।
सत्तारूढ दलका सांसदहरूले भने राष्ट्रपतिको कार्यकालबारे उत्पन्न विवाद सामान्य भएको बताए। उनीहरूले यसलाई आपसी सहमतिमा टुङ्गो लगाउनु पर्नेमा जोड दिए।
हैन, संविधान र कानुनमा कतिपय कुराहरू चाहिँ नमिलेका हुन सक्छन्। त्यस्तो अवस्थामा निर्वाचन आयोगले नेपाल सरकारसँग, राजनीतिक दलहरूसँग आवश्यक परामर्श गरेर यसको निकास दिनुपर्छ। अब संविधानले 5 वर्ष भनेपछि त्योभन्दा बढी जान मिलेन।
अब यो विमर्शकै चरणमा भएको हुनाले यसलाई कसैले पोजिसन बनाइरहनु पर्छ भन्ने मलाई लाग्दैन। हामीले यसको अभ्यास खास गरी संविधानको मर्म अनुसारले अगाडि बढ्नुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 गते सकिने भए पनि एक महिना अघि नै नयाँ राष्ट्रपतिको निर्वाचन हुनुपर्ने संवैधानिक प्रावधान छ। संविधान अनुसार अगाडि बढ्ने हो भने अब 17 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने हुन्छ। तर निर्वाचन आयोगले माघ 25 गतेका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन तोकेकाले त्यसअघि राष्ट्रपतिको निर्वाचन हुने सम्भावना देखिँदैन।
नेकपा एमालेका सांसदहरूले हत्या अभियोगमा फरार रहेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ नगरेको विषयलाई पार्टीसँग नजोड्न आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सचिव समेत रहेका सांसद रघुवीर महासेठले सांसद कोइरीलाई पक्राउ गर्न एमाले नेताहरूबाट बाधा नआउने बताए। कोइरीको मुद्दा पुनरावेदनकै क्रममा रहेकाले उनलाई अहिले नै अपराधी भन्न नमिल्ने महासेठको भनाइ छ।
लक्ष्मी महतोमाथि जुन अपराधी भन्ने शब्दहरू प्रयोग भएको छ, अहिलेसम्म अदालतले लक्ष्मी महतोलाई दोषी करार गरेको छैन, शङ्काको घेराभित्र राखिएको छ। थुनछेक गरेर अर्थात् थुनामा राखेर कारवाही गर्ने कुरा उठाएको छ, अपराधी नै हो भनेर निर्णय गरेको छैन।
नवनिर्वाचित सभामुख र उपसभामुखलाई बधाई दिँदै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विगतमा सत्ता सञ्चालन गरेका दलले राज्य संयन्त्रलाई ठिलठिलो पारेको आरोप लगाए। उनले राज्य संरचना र प्रणाली सुधारको लागि अन्य दलहरूको समेत सहयोग आवश्यक पर्ने बताए।
संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईहरुलाई राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईहरुको योगदान के?
नेपाली काङ्ग्रेसका सांसद रामचन्द्र पौडेलले मुलुकको कमसल अर्थतन्त्र, भूराजनीतिक दबाव र शान्ति प्रक्रियाका बाँकी कामको पूर्णताको लागि पनि राष्ट्रिय सहमतिको जरुरी रहेको बताए। उनले देशमा सङ्घीयतासँगै कुशासन मौलाएको र भ्रष्टाचारीहरूले दलीय संरक्षणमा मनमौजी गरिरहेको टिप्पणी गरे।
अहिले कुशासन भोग्न परिरहेको अनुभूति हुन्छ। जतासुकै हेर्नुहोस्, कति तलदेखि माथिसम्म हामीले शासनको विकेन्द्रीकरण गऱ्यौँ, कहाँ कहाँ भ्रष्टाचारको पनि विकेन्द्रीकरण भएको कुरा देखिन्छ। तलसम्म यो छाप व्याप्त भएको छ।
बैठकले प्रतिनिधि सभाको नियमावली मस्यौदा गर्न 21 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 15 दिनको समय तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता विरुद्ध अभिव्यक्ति नदिन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले मन्त्रीपरिषदमा रहेर संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध नबोल्न निर्देशन दिएका हुन्। उनले संघीयता विरुद्ध बोल्नु संविधानको मर्म विपरीत भएको भन्दै स्पष्टीकरणको विषय हुने बताए।
मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्य सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर सङ्घीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु।
उनले विगतमा संघीय निजामती ऐन ल्याउन र अधिकार केन्द्रीकृत गर्न नदिएको भन्दै अहिलेको सरकारले त्यो बाधा हटाउने र संघीयता कार्यान्वयन हुनेमा विश्वस्त पारे। प्रमुख विपक्षी दलको नेताले पाउने सुविधाका सन्दर्भमा संसद सचिवालयले नेपाली काङ्ग्रेसलाई लेखेको पत्र विवादित बनेको छ। सचिवालयको पत्रबाट सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षको मान्यता प्राप्त भएको काङ्ग्रेसका नेताहरूले दावी गरेका छन् भने संसद सचिवालयका कर्मचारीले चाहिँ सो पत्रकै आधारमा देउवाले प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता नपाउने तर्क गरेका छन्।
संघीय संसद सचिवालयले माघ 4 गते नेपाली कंग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेखेको थियो। पत्रको विषयमा भनिएको थियो, प्रमुख विपक्षी दलको नेताको सुविधा सम्बन्धमा। संसद सचिवालयले पठाएको यही पत्रका आधारमा कंग्रेस नेताहरूले आफ्नो पार्टीले विपक्षी दलको हैसियत पाएको दावी गरेका छन्। लेख्य भाषाले स्पष्ट पार्न नसकिरहेको अवस्थामा दुवै थरीले आआफ्नै ढङ्गबाट व्याख्या गर्न थालेका छन्। संसद सचिवालयको पत्रमा प्रतिनिधि सभामा विपक्षी दलको नेता माननीय श्री शेरबहादुर देउवाज्यू भन्ने सम्बोधन गरिएको छ। तर प्रमुख प्रतिपक्ष दलको नेताले पाउने सुविधा के कस्तो हो भन्ने पत्रको मुख्य बेहोरा देखिन्छ। सचिवालयले पठाएको यही पत्रका आधारमा शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्ष दलको नेता मान्न नसकिने स्पष्ट पारेको छ भने सचिवालयले पनि विपक्षी दलको सेवा सुविधा जानकारी मागेकाले उपलब्ध गराएको तर प्रमुख प्रतिपक्ष दलको नेता तोक्ने काम सभामुखको रहेको बताएको छ। तर सचिवालयका कर्मचारीले भने यस विषयमा कान्तिपुर समाचारसँग कुरा गर्न चाहेनन्। नेपाली कंग्रेसले भने संसद सचिवालयको पत्रमा देउवालाई विपक्षी दलको नेता स्वीकार गरिएको दावी गरेको छ।
संविधानमा जे कुरा स्पष्ट पारिएको छ, लेखेको छ, त्यही अनुसार गर्नुपर्ने हो। यसलाई चाहिँ संशोधन गरेर आगामी दिनमा बनाउन सकिन्छ। तर प्रमुख प्रतिपक्षी दलको नेता अथवा विपक्षी दलको नेता भन्ने एउटै व्यक्ति नै हो।
सचिवालयले गर्ने पत्राचारहरूमा पनि विपक्षी दल नै लेखिएको हुन्छ। प्रमुख प्रतिपक्षी भन्ने शब्द चाहिँ यो राजनीतिक शब्द हो, संवैधानिक र कानुनी शब्द चाहिँ विपक्षी दल नै हो।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले पनि विपक्षी दलको नेतामा दावी गरेको संसद सचिवालयको भनाइ छ।
नेपाली कंग्रेसले सरकारलाई विश्वासको मत दिएपछि प्रमुख प्रतिपक्ष दलको नेता को हो भनेर जवाफ दिनुपर्ने दायित्व सभामुख र संसद सचिवालयकै हो। यो स्थितिमा माघ 4 गतेको पत्रले विपक्षी दलको नेता तोकेको छैन भन्ने जवाफ दिएर मात्रै संघीय संसदले उम्किन मिल्ने देखिँदैन।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारको नयाँ कार्यकालप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
जनताको आवाज।
सरकार पनि एउटा खिचडी आकारको भएको कारणले अन्तिम रूपसम्म चाहिँ यो मूर्त रूपले रहन्छ रहन्न भन्ने कुरा।
खासै प्रदेश सरकारले काम गरेको देखिएन।
उनीहरू बीच आफैमा खिचातानी भएको कारणले गर्दाखेरि अलि ड्युरेबल हुँदैन कि भन्ने जस्तो लाग्छ।
प्रदेश सरकारले हाम्रो लागि केही गरे जस्तो लाग्दैन।
स्थानीय सरकार र केन्द्रीय सरकार भयो भने त जति काम गर्न सकिन्छ।
जनताले सोचेको जस्तो सरकारले गर्न सकोस्।
जनताप्रति त्यति उत्साहपूर्ण काम पनि यो प्रदेश सरकारले गरेन।
प्रदेश सरकार भनेको हाम्रो घर दैलोको सरकार हुन्।
पहिलाको सरकारले पनि गरेन, अहिले पनि के गर्ला र।
स्वास्थ्य अनि त्यस्तै शिक्षा अनि रोजगारमा चाहिँ ध्यान दियोस्।
खै अहिलेको सरकार अब यही सरकार बनाउनु र ढाल्नुमा खिचातानी छ, के राम्रो होला र?
पहिला पनि विकास भएन, अहिले पनि बाटोघाटो त्यस्तै छ।
अलिक शोभनीय खालको चाहिँ अलिक भएन।
पहिले 5 वर्षको कार्यकालमा पनि त्यति साह्रो उचित चाहिँ भएको थिएन।
अब 2 नम्बर प्रदेशको विकासको लागि केही न केही उहाँहरूले गर्नै हुनुहुन्छ।
सरकार बनाइराख्ने, तुरिराख्ने, अरूसँग बनाउने, यो गर्ने त्यो गर्दा कहिलेसम्म आम जनमानसलाई ढाँट्नुहुन्छ?
काम गर्ने मौका 5 वर्षको लागि मात्रै हो, त्यसमा पनि उनीहरू 1 वर्ष यस्तिकै सोच्नमा वेस्ट गर्छन्।
खासै आशावादी हामी छैनौँ प्रदेश सरकारप्रति।
तिनीहरू सरकार गठन गर्न सकिरहेको छैन।
यो प्रदेश नभए पनि हुन्थ्यो हुन त। अब यसरी क्षति माथिबाट नै चल्नुपर्छ, यस्तो रहनै हुँदैन।
अहिले के खिचडी सरकार छ?
समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बाजुराको बिछैया गाउँपालिका केन्द्रबिन्दु बनाएर हिजो दिउँसो गएको भूकम्पका कारण एकजनाको मृत्यु भएको छ। भूकम्पका कारण बझाङ तथा बाजुरामा दर्जनौं घरमा क्षति पुगेका छन्। मृत्यु हुनेमा बाजुराको गौमुल गाउँपालिका 2 की जमुना रोकाया रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। घाँस काटिरहेका बेला भूकम्पका कारण माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको हो। भूकम्पबाट बाजुरामा 2 दर्जन घरमा क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। यस्तै बझाङमा एकजना घाइते हुनका साथै दर्जनौं घरमा क्षति पुगेको छ। घाइते हुनेमा जयपृथ्वी नगरपालिका 11 का 52 वर्षीय हरकृष्ण जोशी रहेका छन्। भूकम्पले जयपृथ्वी तथा बुङ्गल नगरपालिका र सुर्मा, मस्टा, थलकोट, खप्तडछन्ना, थलारा र साइपाल गाउँपालिकाका दर्जनौं निजी घर, स्वास्थ्य चौकी तथा विद्यालयमा क्षति पुगेको जनाइएको छ। केही स्थानमा टेलिफोन सेवा समेत अवरुद्ध छ। दिउँसो 2:43 जाँदा 5.9 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का भारतको दिल्ली, उत्तर प्रदेश, उत्तराखण्ड लगायतका स्थानसम्म महसुस भएको बताइएको छ। गत कार्तिक 22 गते रातिको भूकम्पले डोटीमा जनधनको ठूलो क्षति गर्यो। भूकम्प गएको 2.5 महिना बितिसक्दा पनि घरबार विहीन भएका पीडितहरू खुला आकाशमुनि कठ्याङ्ग्रिँदो रात काट्न बाध्य छन्। चिसोका कारण उनीहरूमा विभिन्न स्वास्थ्य समस्या देखिए पनि सरकारले मानवोचित बसोबासको व्यवस्था गर्न सकेको छैन। महिनौदेखि कष्टपूर्ण जीवन बाँचिरहेका पीडितलाई बाजुरा केन्द्रबिन्दु बनाई गएको भूकम्पले थप कष्ट दिने निश्चित छ।
डोटीको पूर्वी चौकी गाउँपालिका 5 उपरकाँडाका 70 वर्षीय मन्जिते साउदको घरमा गत कार्तिक 23 गतेको भुइँचालोले क्षति पुर्यायो। घरमा बस्न नसकिने भएपछि उनको परिवार त्रिपालमा सुत्न बाध्य भयो। हिउँदको चिसोमा त्रिपालमा रात काट्नु पर्दा उनलाई दमको व्यथा बल्झेको छ।
आफ्नो क्षमता छैन, दुई पैसा आउनु छैन, कहाँ जानु छैन, कहाँबाट कमाउनु सकिँदैन। अब
त्रिपालमै रात काटिरहेकी 30 वर्षीय गर्भवती रम्बा साउदलाई पनि चिसोकै चिन्ता छ। त्रिपालमा रात काटिरहेका ज्येष्ठ नागरिक, गर्भवती महिला र बालबालिकाहरूमा चिसो बतास र हिमपात बढ्दै जाँदा रुगाखोकी, दम र श्वास प्रश्वासको समस्या देखिएको छ।
न पानी केही नै खाँसो लागि सास सुकी यहाँ भुङ्ग्याएर नरना उठे अब बुढा बुढा सौरा छन् उनीहरू पनि त्यसै खा के खाँसो खोकी लागेर रातभरि खाँस्दा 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 उनीहरू पनि सिस होतैन।
लुगा छैन, चिसो बढिरहेछ, बस्नलाई घर छैन हामीसँग।
बच्चा बच्चीहरूलाई निमोनियाले धेरै समातिसकेको छ अनि बुढापाकाहरूलाई दमको आवश्यकता बढी भएको छ। अब जाडो त्यसै पानी परेको छ, हावाहुरीले पालहरू उडाइराखेका छन्।
घरबारविहीन भएका भूकम्प पीडितहरूको बिचल्ली भए पनि सरकारले अहिलेसम्म भूकम्पका कारण भएको क्षतिको विवरण समेत सङ्कलन गर्न सकेको छैन। पीडितहरूको स्वास्थ्य उपचार, पुनर्स्थापना तथा जनजीवन सहज बनाउन सरकारले ढिलाइ गरिरहेको आरोप छ।
5 वर्षभन्दा मुनिका बच्चाहरू त अधिकांशको देखिया छ भने 60 वर्षभन्दा माथिका मान्छेहरूको पनि दम र यो रुगाखोकीको समस्याहरू देखिएको छ।
उहाँहरूको लागि भनेर अहिले हामी Red Cross, Lutheran World Federation, यहाँको स्थानीय संस्था सिडिसीहरूलाई परिचालन गरेर अस्थायी आवासहरू निर्माण हुँदैछन्। कम्प्लिट भइसकेको छैन, एक हप्ता 10 दिनमा अस्थायी आवास निर्माण भइसक्छ। त्यसमा चाहिँ अगाडि बढेछ। थप अस्थायी आवास निर्माणको लागि पनि हामीले सहजीकरण र पहल गरिरहेका छौँ।
तीनवटै तहका सरकारले अल्पकालीन र दीर्घकालीन योजना बनाएर चाँडै कार्यान्वयनमा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि मोहन शाही, डोटी।
चिकित्सा शिक्षामा स्नातक गरेका विद्यार्थीले मेडिकल काउन्सिलमा दर्ता गरेपछि मात्र इन्टर्नसिप गर्न पाउने व्यवस्था छ। तर अधिकांश मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले बिना दर्ता जथाभावी इन्टर्नसिप गराउन थालेपछि मेडिकल काउन्सिलले त्यस्ता शैक्षिक संस्था र विद्यार्थीलाई कारवाही गर्न थालेको छ।
मुलुकभर 25वटा मेडिकल तथा डेन्टल कलेज र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस र बीडीएसका 2400 विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीले स्नातक गरेपछि मेडिकल काउन्सिलमा दर्तापछि मात्र चिकित्सकको प्रत्यक्ष रेखदेखमा आआफ्नो कलेज र प्रतिष्ठानमा इन्टर्नसिप गर्न पाउँछन्। तर काउन्सिलमा दर्ता नै नगरी विद्यार्थीलाई इन्टर्नसिप गराएको पाएपछि मेडिकल काउन्सिलले त्यस्ता शिक्षण संस्था र विद्यार्थीलाई कारबाही गर्न थालेको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गरेपछि कलेजका प्राचार्य, अस्पतालका निर्देशक, विभागीय प्रमुख र विद्यार्थीलाई कारबाही सुरु गरिएको काउन्सिलले जनाएको छ।
उपचारमा कोहीको तलमाथि होला, उजुर बाजुर होला। त्यसो गर्दा दर्ता भएको चिकित्सक र नभएकोमा यो आकाश जमिन फरक पर्ने भयो। अब अहिले चाहिँ यो बारम्बार दोहोरिने भएको हुनाले सबै कलेजहरूलाई यदि इन्टर्नसिपको प्रमाणपत्र परीक्षण दर्ता नलिइकन इन्टर्नसिप गराएको भए सम्बन्धित प्राचार्य एचओडीलाई 7 दिन निलम्बन गर्ने।
इन्टर्नसिप गर्ने हुन् या विशेषज्ञ चिकित्सक स्वास्थ्य परीक्षण गर्न मेडिकल काउन्सिलमा अनिवार्य दर्ता हुनुपर्छ। तर नियम कानुनलाई व्यवस्था गरी इन्टर्नसिपको नाममा आफू खुसी बिरामी परीक्षण गर्ने र गराउने संस्थालाई कारबाहीको दायरामा ल्याउनु पर्ने मेडिकल कलेज र अस्पतालहरूकै भनाइ छ।
मेडिकल कलेजहरूले गर्न नहुने कुरा या नियम थाहा नपाएर या थाहा पाइपाइकन गर्नु सरासर गलत भन्ने चाहिँ म मान्छु। र म as a KISS medical college यस्तो कुराहरूमा हामी गर्दा पनि गर्दैनौँ र गर्ने वातावरण सिर्जना पनि गर्ने छैनौँ भन्ने।
अटेर गरेको जस्तो देखियो, किनभने दर्ता नभएको चिकित्सकलाई काममा लाउँदा उपचारमा तलमाथि पर्यो भने यो हाम्रो दफा 26 ले के भन्छ भने 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना भन्छ उजुर पर्यो भने। हो, त्यसो हुनाले बिना दर्ता काम नलगाउनु भन्ने एउटा सन्देश हो।
मेडिकल काउन्सिलमा दर्ता नै नगरी जाँच्दा बिरामीको ज्यान तलमाथि भए 3 वर्षसम्म कैद सजाय र 30,000 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था छ। त्यसैले जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषयमा बिना दर्ता इन्टर्नसिप नगराउन मेडिकल काउन्सिलले सबैलाई सचेत गराएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
आपराधिक गतिविधिको मुद्दामा अदालतले थुनामा राख्ने आदेश भएका बालबालिकालाई बाल सुधार गृहमा राख्नुपर्ने हुन्छ। तर कर्णाली प्रदेशमा कतै पनि यस्ता सुधार गृह नहुँदा त्यस्ता बालबालिकालाई अन्यत्र पठाइने गरिएको छ।
कानुनको विवादमा परेका अर्थात् बाल बिज्याइमा संलग्न बालबालिकालाई वयस्क अपराधीसँग थुनामा नराखी बाल सुलभ वातावरणमा सुधार गृहमा राख्नुपर्ने कानुनी व्यवस्था छ। बालविवाह, चोरी, लागु औषध लगायतका कसुरमा पक्राउ परेका बालबालिकालाई अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हुन्छ। बालबालिकाले कसुरजन्य कार्य गरेपछि पक्राउ गरिए पनि बालगृह नहुँदा समस्या हुने गरेको छ। कर्णाली प्रदेशका 10 जिल्लामा त्यस्ता बालबालिकालाई राख्ने सुधार गृह नभएकाले यहाँका 80 बढी बालबालिका अन्य प्रदेशका सुधार गृहमा पठाइएको छ।
कर्णाली प्रदेशमा बाल सुधार गृह नहुँदा विशेष गरी अब बाल बिज्याइ गरेका या चाहिँ आपराधिक कार्यमा संलग्न नाबालकहरूलाई हामीहरू चाहिँ अहिले हाम्रो प्रदेशमा बाल सुधार गृह नभएको हुनाले नेपालगञ्ज, भक्तपुर, पोखरा, विराटनगर, सरी धरान लगायतका स्थानहरूमा पठाउने गरेका छौँ।
तिनै तहका सरकारले बाल सुधार गृह स्थापना गरेर सञ्चालन गर्न सक्ने कानुनी व्यवस्था भए पनि कर्णाली प्रदेशका सरकारवालाले चासो दिएका छैनन्। निगरानीमा राखेर अनुसन्धान गर्नुपर्ने हुँदा कसुरजन्य मुद्दामा संलग्न बालबालिकालाई सुधार गृह नहुँदा प्रहरी हिरासत र कारागारमा कैदी बन्दीसँगै समेत राख्ने गरिएको छ। बाल सुधार गृह टाढा हुँदा बालबालिकाका परिवारसँग भेटघाट गर्नबाट समेत वञ्चित हुने गरेका छन्।
सुर्खेत जिल्ला अदालतले आदेश गरेको वा हुम्ला जिल्ला अदालतले आदेश गरेको एउटा बालबालिकालाई नेपालगञ्ज वा भक्तपुर राख्दा ती बालबालिकासित अभिभावकको संरक्षण त्यो सामिप्यता त जिरो नै हुन्छ। अनि ती बालबालिकाले सुध्रिने कुरा भन्दा पनि बिग्रिने कुरामा बढी प्रमोट हुने स्थिति छ।
बाल सुधार गृह स्थापनाका लागि कर्णालीमा सङ्घ, प्रदेश र स्थानीय सरकारको प्राथमिकतामा परेको छैन। बाल सुधार गृह स्थापनाका लागि कुनै पहल नभएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। प्रदेश स्तरीय बाल सुधार गृह स्थापना गर्नुपर्ने भए पनि प्रदेश सरकारले वार्षिक कार्यक्रममा नल्याएको प्रदेशको तालुकवाला मन्त्रालयले जनाएको छ।
अब अन्य सुधार सम्बन्धी कार्यक्रमहरू चाहिँ छन्, तर बाल सुधार सम्बन्धी छुट्टै संस्थागत संरचना बनाउने र त्यो विषयमा चाहिँ बस पैरवी गर्ने टाइपको त्यो खालको चाहिँ संस्था र त्यो नीति नियम चाहिँ बनेको चाहिँ छैन। यो मन्त्रालयले बनाएको चाहिँ छैन अहिले।
बालबालिका आफैले कानुन विपरीतका अपराधजन्य कार्य गर्दैनन् भन्ने मान्यता छ। वरिपरिको वातावरण, सङ्गत एवं विभिन्न दबाव र प्रभावमा परी कानुन विपरीत कार्यमा संलग्न बालबालिकालाई सजाय नभई सुधारका उपाय अपनाउनुपर्छ। उनीहरूलाई कारागारमा अन्य अपराधीसँग राख्न नमिल्ने हुँदा कर्णाली प्रदेशमा पनि यस्तो बाल सुधार गृहको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
लघुवित्त संस्था विरुद्ध सङ्घर्ष समितिले बुधबार गोर्खामा प्रदर्शन गरेको छ। चर्को ब्याज असुली गर्ने लघुवित्त संस्था खारेजी, लघुवित्त संस्थाहरूले दिएको सामूहिक ऋण मिनाहा र आम गरिब किसानलाई निशुल्क ऋण दिनुपर्ने लगायतका माग गर्दै उनीहरूले गोर्खा जिल्ला भेला तथा प्रदर्शन गरेका हुन्। लघुवित्त संस्थाहरूले ऋण दिने नाममा राष्ट्र बैंकको नीति समेत उल्लङ्घन गर्दै आफूहरूलाई पीडित बनाएको सङ्घर्ष समितिको आरोप छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक संस्थानहरूलाई खर्च घटाउन आग्रह गरेका छन्। मुलुकको आर्थिक अवस्था ठिक नभएकाले खर्च घटाएर त्यस्तो रकम पुँजी अभिवृद्धि गर्ने खालका काममा लगाउनु पर्ने उनको भनाइ छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 57 वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले मन्त्रालय र मन्त्रीहरूले मात्रै खर्च घटाएर नहुने बताएका हुन्। देशको अप्ठ्यारोमा साथ दिन सबै सरकारी निकायहरूले खर्च कटौती गर्नुपर्ने भन्दै उनले ब्याङ्कहरूको लगानी पनि अब नाफामा भन्दा उत्पादनमा केन्द्रित हुनुपर्ने उल्लेख गरे।
विपन्न परिवार, विपन्न नागरिकहरूले आफ्नो भविष्यको खोजी गर्ने त्यस खालको आधार तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस हिसाबले ब्याङ्कका काम कारबाहीहरू यस दिशातर्फ अभिमुख हुनेछन् भन्ने म अपेक्षा गर्छु। त्यसै गरी उत्पादनशील क्षेत्रमा पुँजी प्रवाह गर्ने विषयलाई र त्यसका मार्फत रोजगारी सिर्जना गर्ने विषयलाई पनि ब्याङ्कले जोड दिनेछ भनेर म अपेक्षा गर्न चाहन्छु।
सोही कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले सरकारी लगानीका ब्याङ्कहरूलाई पनि मर्जरमा जान सुझाव दिए।
कहीँ कतै सरकारी ब्याङ्कहरू यो आवश्यकता बुझ्नलाई पछाडि त हुनुहुन्न भन्ने हामीलाई शङ्का लागिरहेछ। त्यसले गर्दा यो आवश्यकतालाई पनि महसुस गरेर थप छलफल नेपाल सरकारसँग, बोर्ड सरकारी तीनटा कमर्सियल ब्याङ्कहरू हुनुहुन्छ, एक आपसमा छलफल गरेर यदि वास्तविक चाहिँ आवश्यकता त्यो हो भने त्यो विषयमा पनि ब्याङ्क व्यवस्थापन सञ्चालक समिति अगाडि बढ्नु उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ।
गभर्नर अधिकारीले ब्याङ्कहरूबाट सहुलियत ब्याज दरमा प्रवाह भएको कर्जा उत्पादनमूलक क्षेत्रमा प्रयोग भए नभएको बारे अध्ययन गर्न लागि पनि जानकारी दिए।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालकी सुषमा तामाङले एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपको स्वर्ण पदकका लागि आज प्रतिस्पर्धा गर्दैछिन्।
थाइल्यान्डको बैंककमा हुने फाइनलमा सुषमाको प्रतिद्वन्द्वी उज्बेकिस्तानकी फोजिलोभा फार्जोना छिन्। नेपाली समयअनुसार दिउँसो 12:30 बजेपछि खेल सुरु हुनेछ। 48 केजी तौल समूहमा प्रतिस्पर्धा गर्ने सुषमाले फाइनल अघि प्रतिक्रिया दिँदै बुद्धिमत्तापूर्वक खेल्ने बताइन्। उज्बेकिस्तानकी खेलाडीले पनि आफू जस्तै डिफेन्सिभ र अट्याकिङ दुवै खेल्ने हुँदा सोही अनुसारको रणनीति बनाएर कोर्टमा उत्रने उनको भनाइ छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सुषमालाई भिडियो कन्फरेन्स मार्फत सफलताको शुभकामना दिएका थिए। नेपालले एसियन स्तरको बक्सिङ प्रतियोगिताको फाइनलमा स्थान बनाएको यो पहिलो पटक हो। सुषमाले मंगोलियाकी वेइसेन वेल जनारगुलीलाई रेफ्री स्टप कन्टेस्ट RSC का आधारमा पराजित गर्दै फाइनलमा स्थान बनाएकी थिइन्। नेपाली बक्सिङले 46 वर्षको इतिहासमा प्राप्त गरेको यो अहिलेसम्मकै ठूलो सफलता हो। रोहित शर्मा र शुभम गिलको शतकको मद्दतमा भारतले न्युजिल्यान्ड विरुद्धको 3 खेलको ODI series clean sweep गरेको छ। यसअघि नै च्याम्पियन बनिसकेको भारतले अन्तिम खेलमा 90 रनको जित हात पारेको हो। इन्दोरमा पाहुना टोलीले टस जितेर फिल्डिङ गरेको थियो। भारतले शानदार ब्याटिङ गर्दै 50 ओभरमा 9 विकेट गुमाएर 385 रनको योगफल बनायो। कप्तान रोहित र गिलले पहिलो विकेटका लागि 212 रनको साझेदारी गरेका थिए। रोहितले 101 रनको योगदान गरे। 85 बल खेलेका उनले 9 चौका र 6 छक्का प्रहार गरे। गिलले 78 बलमा 112 रन बनाए। विराट कोहलीले 36 र हार्दिक पाण्ड्याले 51 रन जोडे। ज्याकोब डफी र ब्लेयर थिक्नरले 3-3 विकेट लिए। जवाफमा न्युजिल्यान्ड 41 ओभर 2 बलमा 295 रनमा अल आउट भयो। पहिलो ओभरको दोस्रो बलमै ओपनर फिन एलेन डकआउट भएका थिए। डेभोन कन्वेले 138 रन बनाउँदै इनिङ सम्हाले, तर जितका लागि भने पर्याप्त भएन। कप्तान टम लाथमले खाता खोल्न सकेनन्। शार्दुल र कुलदीप यादवले 3-3 विकेट लिए। यो जितपछि भारत ओडीआई वरीयताको शीर्ष स्थानमा फर्किएको छ। नेपाल टी20 लिगमा 2 खेलाडी सहित 10 जना फिक्सिङमा संलग्न रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले दावी गरेको छ। ब्युरोका अनुसार 10 मध्ये 2 मात्र खेलाडी हुन् भने बाँकी अफिसियल हुन्। दुई खेलाडी मध्ये एक नेपाली हुन्। ब्युरोले हिजो पत्रकार सम्मेलन गर्दै लिगमा फिक्सिङको प्रमाण फेला परेको जनाएको हो। यसअघि अस्ति बुगीको भूमिकामा संलग्न रहेको भन्दै पूर्व क्रिकेटर महबुब आलम र स्पट फिक्सिङ गरेको भन्दै राष्ट्रिय टिमका अलराउन्डर आदिल अन्सारी पक्राउ परेका थिए। दुवैजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट 5 दिनको म्याद लिएको ब्युरोले जनाएको छ। यी दुई सहित 10 जनामा अनुसन्धान केन्द्रित रहेको र प्रमाण सङ्कलन भइरहेको ब्युरोले जानकारी दियो। 10 मध्ये 4 नेपाली र बाँकी 6 विदेशी खेलाडी तथा अफिसियल छन्। उनीहरूको नाम भने खुलाइएको छैन।
यो अनुसन्धानकै क्रममा छ, त्यस कारण चाहिँ हामी अनुसन्धानलाई अब हामीले फाइनल यही नै हो भनेर भन्दा पनि अनुसन्धानबाट हामीले के देखियो भन्ने हो। जस्तो तपाईँलाई कुनै मान्छेले एप्रोच गर्छ, तपाईँ एउटा नो बल फाल, एउटा वाइट बल फाल, तँलाई 5 लाख रुपियाँ दिन्छु भनेर उसले फिल्डमा गएर 1 लाख एउटा नो बल फाल्यो, एउटा वाइट बल फाल्यो भनेदेखि हामीले दुईवटा चिजलाई के म्याचिङ गर्छौँ भने त्यो दुईवटा चिजहरू भएकै अवस्था हो। किनभने उसले जुन हिसाबको उसले इन्स्ट्रक्सन पाएको थियो, उसले त्यही फिल्डमा गएर देखेपछि त्यो चाहिँ फिक्सिङै हो। चाहिँ 5जना टोटल अप्रोच भएको देखिन्छ, 3जनाले रिजेक्ट गरेको जो ग्रिन लाइनमा देखिनु भएको थियो र 2जना चाहिँ त्यो रिपोर्ट नगरेको अवस्था चाहिँ देखिन्छ। 10जनाको मान्छेको नामको सम्बन्धमा ती अहिले हामी तत्काल नामहरू खुलाउने अवस्थामा छैनौँ, किनभने ती अनुसन्धानकै क्रममा छन्।
पक्राउ परेका महबुबले 2 नेपाली खेलाडीलाई फिक्सिङको प्रस्ताव गरेको र एकले मात्र स्वीकार गरेको प्रहरीले बताएको छ। प्रतियोगिताको आयोजना साझेदार 73 स्पोर्ट्स र प्रायोजक नै फिक्सिङमा संलग्न भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। एक टिम व्यवस्थापक र एक टिम म्यानेजर पनि फिक्सिङमा सहभागी भएको प्रहरीको भनाइ छ। टिम म्यानेजरको निर्देशनमा विदेशी खेलाडीले एक इनिङ्समा निर्धारित रन बनाएको अनुसन्धानले देखाएको पनि प्रहरीको दावी छ। केही फ्रेन्चाइज टिमको आय स्रोत नखुल्नु र खेलाडीलाई दिने पारिश्रमिकको स्रोत नदेखिनुले पनि स्पट फिक्सिङ भएको आधार बलियो देखिएको प्रहरीले बताएको हो। खेलाडी देशका लागि मैदानमा मरिमेटेर खेल्छन्, तर नेपालमा खेलाडीले सामान्य जननिर्वाह गर्न र परिवारको लालन पालन गर्न सक्ने अवस्था समेत छैन। क्रिकेट र फुटबल खेलाडीले केही रकम पाउने गरे पनि अन्य खेलका खेलाडीले एक रुपैयाँ पनि राज्यबाट पाउँदैनन्। यही कारण दिनहुँ जसो राष्ट्रिय टिमका खेलाडी रोजगारीका लागि विदेशिन बाध्य छन्।
नेपालमा फुटबल र क्रिकेट युवा पुस्तामाझ निकै लोकप्रिय छ। धेरैलाई लाग्न सक्छ यी खेलका स्टार खेलाडीले धेरै कमाउँछन्, तर अवस्था उल्टो छ। न त यहाँ नियमित प्रतियोगिता हुन्छन्, न क्लब नै व्यावसायिक छन्, जसको असर आम्दानीमा पर्दा खेलाडीहरू वर्षेनी विदेशी रहेका छन्। गत एक वर्षमा मात्रै 30 भन्दा बढी फुटबलर विदेशी। विभागीय खेलाडीले सीमित तलब पाउने गरे पनि प्रदेशका खेलाडीको अवस्था झनै दयनीय छ। सीमित अवधिसम्म परिवारको साथ पाए पनि त्यसपछि थपिने जिम्मेवारीले जीवन निर्वाहका लागि अन्य विकल्प खोज्नुपर्ने बाध्यता छ।
म आफ्नै पनि म आफैले नै अर्न नगर्ने हो भने म यो ठाउँमा टिक्न सक्दिनँ। मैले परिवारको साथ पाउने भन्दा पनि मैले चाहिँ सपोर्ट गर्ने टाइम हो र म आफैले इन्कम नगर्ने, एक्स्ट्रा जब नगर्ने हो भने र गेमहरू भएर गेम नजित्ने हो भने सायद मलाई पनि टिक्न गाह्रो छ। तर म जस्तै भए पनि एउटा जब एउटा छ, अर्को पनि जब भनेको रनिङ भयो, त्यो दुवै गर्न त मलाई नै गाह्रो छ। यदि त्यो दुइटै नगर्ने हो भने सायद म हुँदैन थिएँ होला। कि हामीहरू सबै पब्लिकहरूको सिचुएसन चाहिँ खेलेर मात्र हुँदैन।
अरू विकल्पै छैन। गेम खेलेर सधैँभरि अब खेल्न नि सकिँदैन। अब विकल्प भनेकै नै उयो हो, परदेश लाग्नु नै हो कि राज्यले अब खेलाडीहरूलाई राम्रोसँग उचित व्यवस्था गर्यो भने चाहिँ सहज हुने थियो। अब विदेश जाने, विदेश पलायन हुने खेलाडीहरू जति पनि भलिबल क्षेत्रको मात्रै नभएर अरू क्षेत्रको पनि गइराख्नु भएको छ। राज्यले राम्रो गरिदियो भने, सेवा सुविधा राम्रो गर्यो भने चाहिँ जस आफ्नै देशमा खेल्ने वातावरण पनि हुन्थ्यो होला सायद।
फुटबलका राष्ट्रिय खेलाडीहरूले मासिक 18,000 पाउँछन् भने क्रिकेटका खेलाडीलाई 3 वर्गमा विभाजन गरी केहीलाई 25,000 देखि 45,000 रुपियाँसम्म दिइन्छ। पुरुष खेलाडीको तुलनामा महिलाले अझै कम पाउँछन्। अन्य खेलका सङ्घहरूमा व्यावसायिकता शून्य छ। खेलाडीहरूले सरकारका तर्फबाट एक रुपियाँ पनि पाउँदैनन्। अझ फुटबलका अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदाको भत्ता पदाधिकारीले नै लिने गरेको आरोप समेत लाग्ने गरेको छ। केही स्टार खेलाडीले विदेशका लिग खेल्ने अवसर पाए पनि बाँकी खेलाडी कसरी जीवन निर्वाह गर्ने भन्ने अन्यलमा छन्। केही दिनको स्याबासी र प्रशंसा, बाँकी समय अभाव, यही नियतिमा छन् नेपाली खेलाडी।
त्यो चाहिँ नराम्रो फिल हुँदो रहेछ। अब जस म्यानेज गर्न त धेरै नै गाह्रो छ यहाँ। अब जस डाइटको भन्दा डाइटको त परको कुरा कि अब जस डेली जीवन चलाउन नै धेरै गाह्रो छ। अब त्यही हो, लिगको टाइम बेला चाहिँ अब साथीभाइहरूसँग यता जाने उता जाने गर्छ भने अब अरू बेला त हामी प्रायः घरमै बस्ने यत्तिकै, अब जस अब टिभी हेर्ने मुभी हेर्ने बाहेक अब एक्स्ट्रा एक्टिभिटिजलाई तपाईँले अब भन्छ प्लेयरहरू चाहिँ फिट बसिराख्नुपर्छ भन्छ। अब फिट बस्नको लागि पनि त अब त्यही हो, म्यानेज अनुसारको पैसा हुँदैन। सेम अब जिम गरिराख्नलाई मन्थली वाइज पछि जिम गर डाइट गर त्यो सेम म्यानेज हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै नै पछाडि नै छौँ।
अन्य मुलुकलाई हेर्ने हो भने सरकारले खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको हुन्छ भने नियमित प्रतियोगिता लिग भइरहेका हुन्छन्। खेलाडीले पाउने सुविधा पनि आकर्षक हुन्छ। तर नेपालमा राम्रो सम्भावना भएका कुशल खेलाडी जीवन निर्वाहका लागि दिनौँ पलायन हुँदा समेत न त खेलकुद परिषदलाई चिन्ता छ न त सम्बन्धित सङ्घलाई। सरकारले त सामान्य सोधखोज समेत गरेको पाइँदैन। यस्तै अवस्था रहने हो भने नेपालको खेल क्षेत्र झन पछि पर्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ किशन भण्डारी, काठमाडौँ।
अब जनमत।
जनमत प्रायोजक।
जनमतमा आजको प्रश्न छ, खेलाडीका सेवा सुविधाका विषय किन प्राथमिकतामै नपरेको होला? ए व्यावसायिकताको अभाव, बी सम्बन्धित सङ्घको व्यवस्था र सी सरकारी उपेक्षा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।